एउटा विकासको अनुपम नमुना दिने नेकपा एमालेका सद्य अध्यक्ष तथा पूर्व प्रधानमन्त्री, नेपालको विकासवादी आन्दोलनका प्रणेता नेकपा एमालेका अध्यक्ष आदरणीय केपी शर्मा ओलीज्यूले कार्यक्रमको रिबन काटे। आदरणीय केपी शर्मा ओली लगायतका नेताज्यूहरू यो मञ्चतिर पदार्पण गरिरहनु भएको छ। सम्पूर्ण महानुभावहरूलाई मञ्चको अगाडि आएर उभिदिन म हार्दिक अनुरोध गर्दछु। हो, भक्तपुर नेपालकै सबभन्दा सानो जिल्ला, नेपालकै सबभन्दा सानो जिल्ला भक्तपुर विभिन्न कारणले पछि पारिएको जिल्ला हो। तर आजभन्दा 2 वर्ष अगाडि तपाईँले भक्तपुरलाई आएर हेर्नुभएको छ भने आज भक्तपुरलाई हेर्नुहुन्छ भने भक्तपुरको मुहार फेरिएको छ। भक्तपुरले देशकै एउटा साहसिक व्यक्तित्व, एउटा युवाहरूको ढुकढुकी महेश बस्नेतलाई जन्माएको छ। भक्तपुरले विकासको अर्को खुड्किलो पारेको छ। यो भकारी बजार जहाँ भक्तपुर मात्र नभई भक्तपुरका पूर्वतिरका जिल्लाहरूले प्रत्यक्ष रूपमा काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा लगायतका जिल्लाहरूले प्रत्यक्ष रूपमा अनाजको प्रत्यक्ष मूल्य प्राप्त गर्ने उद्देश्यका साथ विकासको नमुना आफैबाट सुरु गर्नुपर्छ। आम पार्टी कार्यकर्ताहरूलाई विकाससँग जोड्नुपर्छ, आम नेपालीहरूलाई विकाससँग जोड्नुपर्छ, श्रमसँग जोड्नुपर्छ भन्ने आजभन्दा करिब 15 वर्ष अगाडि झापाको पूर्वाञ्चलबाट, पूर्वाञ्चलको झापाबाट सयौं करोडको लगानीमा, आफ्नो निजी लगानीमा मेडिकल कलेज र अस्पतालको सेवा पुर्याएर मेची अञ्चलका 29 लाख मेची अञ्चलका जनतालाई स्वास्थ्य सेवा सर्वसुलभ ढङ्गले आधुनिक र सर्वसुलभ स्वास्थ्यको विकासको मुहार फेर्नको लागि यो तरकारी बजार एउटा कोसेढुङ्गा साबित हुनेछ। आज हामी त्यही कार्यक्रमको समुद्घाटन नेपालको विकासवादी आन्दोलनका प्रणेता, नेपालको चौतर्फी विकास जसले 3 वर्षसम्म शासनकाल गर्दा आफ्नो शासनकालमा करिब करिब 6 किलोमिटर पक्की सडक दैनिक रूपमा, सयौं पुल पुलेसाहरू, बाटाहरू, पहाडी लोकमार्गहरू, रेल मार्ग र त्यसै गरी पानी जहाजसम्मको कन्सेप्ट नेपाली जनतालाई सपना देखाउने स्वप्नद्रष्टा नेकपा एमालेका समादरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हातबाट केपी शर्मा ओलीज्यूको हातबाट रिबिन काटेर समुद्घाटन भइसकेको छ। यो थोक तरकारी बजारको उहाँ कार्यक्रम स्थलभित्र पदार्पण गरिसक्नु भएको छ। सम्पूर्ण महानुभावलाई ताली, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई उहाँलाई तालीले हार्दिक स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताम्रपत्र, यो तरकारी बजारको ताम्रपत्र, यो सूर्यविनायक हरित तथा थोक तरकारी बजारको ताम्रपत्र उद्घाटन गरिरहनु भएको छ। समादरणीय अध्यक्ष केपी शर्मा ओलीज्यूले सम्पूर्ण उपस्थित महानुभावहरूलाई तालीले उहाँलाई हार्दिक स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हो, भक्तपुरको विकासमा, भक्तपुरको समग्र विकासमा त्यसै गरी मैले कार्यक्रम स्थलमा नेकपा एमालेका शालीन व्यक्तित्व, शालीन नेता तथा ऐतिहासिक संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङज्यूलाई पनि देखिरहेको छु र विकासका युवाहरूका ढुकढुकी र साहसको प्रतिमूर्ति भक्तपुरका नेपालकै युवाहरूका आइकन महेश बस्नेतज्यूलाई पनि मैले देखिरहेको छु। म कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउन गइरहेको छु। यो आजको कार्यक्रमलाई सूर्यविनायक हरित कृषि तथा थोक बजार पाली सूर्यविनायक नगरपालिका 8मा रहेको, भक्तपुरको सूर्यविनायक नगरपालिका 8मा रहेको यो सूर्यविनायक हरित कृषि तथा थोक बजारको मा हामी छोटो थोक बजारको उद्घाटन समारोहमा छौँ र यो हामीले यो छोटो कार्यक्रम गर्दैछौँ। म कार्यक्रमलाई औपचारिकतातर्फ लिन गइरहेको छु। यो कार्यक्रमको औपचारिक रूपमा यो औपचारिक कार्यक्रमको अध्यक्षता गरिदिनु हुन सूर्यविनायक हरित कृषि तथा थोक बजारका सञ्चालक राकेश प्रसाईज्यूलाई म अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले अघि नै पनि भने, चौतर्फी राष्ट्रिय अन्तर्राष्ट्रिय विकास विरोधी तत्त्वहरूले घेराबन्दी गरिरहँदा पनि नेपाली जनतालाई उच्च शिर पारेर, शिर ठाडो पारेर बाँच्न सिकाउने, नेपाली जनतालाई सपना देख्न सिकाउने पूर्व प्रधानमन्त्री तथा नेपालको एकमात्र कम्युनिस्ट पार्टी, नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी, विकासवादी कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष आदरणीय केपी शर्मा ओलीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ऐतिहासिक संविधान सभाका अध्यक्ष, नेपाललाई नयाँ संविधान दिएर नेपाललाई लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गराउने संविधान सभा, त्यो ऐतिहासिक संविधान सभाका अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी एमालेका शालीन तथा भद्र बौद्धिक व्यक्तित्व, बौद्धिक नेता, उपनेता आदरणीय सुभाष चन्द्र नेमाङज्यूलाई म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरू, म आसन ग्रहणको क्रमलाई जोडिरहेको छु। मैले अघि नै पनि भने, 2 वर्ष अगाडि तपाईँ भक्तपुरको आज जुन ठाउँमा पुग्नु भएको छ, आज 2 वर्ष पछाडि त्यहाँ पुग्नुभयो भने भक्तपुरलाई तपाईँले चिन्नुहुन्न। कुनै बेला देशलाई द्वन्द्वको भुमरीमा फसिरहेको बेला एक्लो रूपमा युवाहरूलाई हामी सङ्गठित हुनुपर्छ र त्यस्ता तत्त्व जसले देशलाई चाहिँ पचासौँ वर्ष पछाडि धकेलिरहेका छन्, त्यस्ता तत्त्वको विरुद्धमा लड्नुपर्छ भन्ने एउटा साहसिक युवा नेता, नेकपा एमालेको पोलिट ब्युरो सदस्य, भक्तपुरका युवाहरूको मात्र नभई नेपालभरिकै युवाहरूको मुटुको ढुकढुकी विकास प्रेमी नेता महेश बस्नेतज्यूलाई म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले अघि नै पनि भनिसकेँ, आजभन्दा ठिक 15 वर्ष अगाडि झापामा त्यो अस्पताल काठमाडौँको कुनै सहरमा खोलिएको भएदेखि अस्पतालले आजै मात्र एकै दिनमा मात्र करोडौँको आम्दानी गर्न सक्थ्यो। तर एउटा कुनै व्यक्तिले नाफा कमाउनु भन्दा सुदूर पूर्वका जनताले स्वास्थ्य सेवा पाउन् भन्ने उद्देश्यले अरबौंको निजी सम्पत्ति लगानी गरेर मेडिकल कलेज स्थापना गर्ने र अस्पताल चलाइहाल्ने उद्देश्यका साथ बीएनसी अस्पताल चलाउनु भयो। अहिले क्यान्सर अस्पताल दक्षिण एसियामै नमुना क्यान्सर अस्पतालको रूपमा रहेको क्यान्सर अस्पताल त्यसै गरी 600 करोडको लगानीमा गर्नुभएको छ। त्यस्तै धेरै होटल व्यवसायहरू सञ्चालन गर्दै आज भक्तपुरमा 50 रोपनी जग्गामा फैलिएको 2200 स्टल भएको कृषि बजार खोल्न आइपुग्नुभएका नेपालका उद्यमी जो नेकपा एमालेको केन्द्रीय सदस्य समेत हुनुहुन्छ र यो आजको यो कृषि बजारको अध्यक्ष पनि हुनुहुन्छ, विकासवादी नेता दुर्गा प्रसाईज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले आजको कार्यक्रममा माननीय शशिजङ थापालाई देखिरहेको छु। माननीय शशिजङ थापा जो बागमती प्रदेशको प्रदेश सभा सभासद हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला समन्वय समितिका प्रमुख नवराज गेलाल हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। म अतिथिको आसन ग्रहणको क्रमलाई अगाडि बढाउन गइरहेको छु। भक्तपुरमा भक्तपुर जिल्लामा चारवटा नगरपालिका छन् र चारवटा नगरपालिकामा योभन्दा अगाडि नेकपा एमाले नेतृत्व गर्नुभएको साथीहरूले विजय प्राप्त गर्नुभएको थियो र अबको स्थानीय निकायको निर्वाचनमा चारवटै नगरपालिकामा नेपाली नेकपा एमाले विजय हासिल गर्नेछ भन्ने शुभेच्छा पनि हामीले दिन्छौँ। म कमरेड सोमप्रसाद मिश्र, नगर प्रमुख चाँगुराया नगरपालिका तथा नेकपा एमालेका केन्द्रीय सदस्य सोमप्रसाद मिश्रज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दुर्गा प्रसाई जस्तो व्यक्तित्व जन्माउने रुद्रा देवी जस्तो लाग्छ मलाई। समादरणीय आमा हुनुहुन्छ दुर्गा प्रसाई, राकेश प्रसाईजीको आमा कौशिला देवी आमालाई म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्ता सन्तान जन्माउने आमाको लागि सम्पूर्ण तपाईँहरूले ताली
दिएर स्वागत गरिदिनुहुन्छ भन्ने म हार्दिक अनुरोध गर्दछु। उहाँले आफ्ना छोराहरूको पौरखा देखिरहनु भएको छ। म आदरणीय प्रमुख अतिथि तथा विशेष अतिथि लगायत पाहुनाहरूलाई खादा तथा मालाले स्वागत गरिदिनु हुन म तारा बस्नेत म्याडमको नेतृत्वमा रहेको तारा बस्नेत जो चाहिँ कार्यपालिका सदस्य समेत हुनुहुन्छ सूर्यविनायक नगरपालिकाको, उहाँ लगायतको टिमलाई म हार्दिक अनुरोध गर्दछु। त्यो टिममा शुभलक्ष्मी श्रेष्ठ, सावित्री श्रेष्ठ लगायत हुनुहुन्छ। म प्रमुख अतिथि लगायत पाहुनालाई खादा माला वितरणको कार्यक्रम भइरहेको छ र म साथीहरूलाई अबको अगाडिको कार्यक्रममा राष्ट्रिय गान तथा ज्ञात अज्ञात शहीदहरूलाई स्मृति गर्दै हामी राष्ट्रिय गान गाउँछौँ र सँगसँगै एक मिनट राष्ट्रिय गान चाहिँ बाँसुरीबाट चाहिँ राष्ट्रिय गान बजाइदिनु हुन म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गानले ओतप्रोत भइरहँदा सम्पूर्णलाई उठेर राष्ट्रिय गानको लागि तयारी
हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय गानपछि हामी उभि उभि एक मिनट शहीदको नाममा मौन धारण गर्दछौँ। हामी हाम्रा ज्ञात अज्ञात शहीदहरूलाई सम्झिन्छौँ। मौन धारणको कार्यक्रम सुरु हुन्छ अब। हामी अब कार्यक्रम भनेको यो सूर्यविनायक हरित तथा कृषि थोक बजारको उद्घाटनको कार्यक्रम छ। आजका प्रमुख अतिथि नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू असाध्यै कार्यव्यस्ततामा हुनुहुन्छ, हामीलाई थाहा छ। त्यसैले हामीले कार्यक्रमलाई अलिकति केही परिमार्जित गरेका छौँ। म यो कार्यक्रमको उद्घाटन हुनुभन्दा अगाडि यो तरकारी बजार किन खोल्न पर्यो, यो तरकारी बजार कार्यक्रममा उपस्थित सम्पूर्ण भक्तपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत, साथै भक्तपुरमा यो हरित कृषि थोक बजार किन खोल्नु पर्यो भन्ने आफ्नो मन्तव्य राखिदिनु हुन यो कृषि बजारका सञ्चालक, पूर्वाञ्चल क्यान्सर अस्पतालका प्रबन्ध निर्देशक, त्यसै गरी बिएनसी अस्पतालका निर्देशक दुर्गा प्रसाईज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
लिखित मन्तव्य नै ल्याएको छु, फेरि लेखेर पढ्दो रहेछ भनेर। आजको यस कार्यक्रमका अध्यक्षज्यू, पञ्चायती तानाशाहको बन्दुकले ढाल्न नसकेका देशी विदेशी प्रतिक्रियावादीहरूको चक्रव्यूहले रौँसम्म हल्लाउन नसकेका नेपाली राजनीतिका शकुनीहरूको घेरा तोड्न सफल नेपाली राजनीतिका शिखर पुरुष, नेपालको विकास आन्दोलनका सूत्रधार, नेपाली जनताका अभिभावक, यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका आदरणीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, संविधान सभा अध्यक्ष पार्टीका शालीन नेता कमरेड सुभाष चन्द्र नेमाङज्यू, पार्टीका अन्य नेता तथा कार्यकर्ताहरू, नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा युवाहरूका ढुकढुकी, भक्तपुरको चौतर्फी विकासको अर्को नाम साहसिक युवा नेता तथा पूर्व मन्त्री माननीय महेश बस्नेतज्यू, विभिन्न पार्टीबाट हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका विभिन्न तह र तबकाका नेतागणहरू, भक्तपुरका चारवटै नगरपालिकाबाट पाल्नुभएका नगर प्रमुखज्यूहरू लगायत प्रतिनिधिज्यूहरू, भक्तपुरका प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, मञ्चमा आसीन विकास प्रेमी वरिष्ठ व्यक्तित्वहरू, कार्यक्रममा उपस्थित सञ्चारकर्मी मित्रहरू, खास गरी पूर्व जनमुक्ति सेनामा रहेका र विभिन्न पार्टी परित्याग गरेर पार्टी नेताहरूबाट टीका ग्रहण गरेर हाम्रो अभियानमा जोडिन पूर्व मेचीदेखि पश्चिम महाकालीबाट आउनुभएका साथीहरू, आदरणीय भक्तपुरवासी प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, देशकै सबैभन्दा सानो जिल्ला भक्तपुरमा आयोजित यो कार्यक्रमको विशेष महत्त्व छ भन्ने कुरा कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका नेपालको विकासवादी आन्दोलनका प्रणेता पूर्व प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यूको गरिमामय उपस्थितिले यसै पनि पुष्टि भइसकेको छ।
कार्यक्रममा उपस्थित सञ्चारकर्मी मित्रहरू, खास गरी पूर्व जनमुक्ति सेनामा रहेका र विभिन्न पार्टी परित्याग गरेर पार्टी नेताहरूबाट।
तपाई आम जनसमुदायको यो भव्य उपस्थितिले हामीलाई थप ऊर्जा प्रदान गरेको छ। म आजको यस कार्यक्रमको आयोजकको हैसियतले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। मलाई गर्व छ कि मैले भक्तपुरमा एउटा महत्त्वपूर्ण चुनौतीलाई स्वीकारेको छु। खोक्रा नाराले देश बन्दैन। देशलाई चौतर्फी विकासको गतिमा अघि बढाउनको लागि स्थानीय उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ। स्थानीय उत्पादनको व्यवस्थित बजारीकरण गर्नुपर्छ। नेपाली किसानहरूले उत्पादन गरेका अनाजहरूको उचित मूल्य प्राप्त गर्न पाउने उनीहरूको अधिकारलाई सुनिश्चित गर्नुपर्छ। मुख्य गरी यी नै उद्देश्यले मैले यो मजदुर किसानहरूको जिल्ला भक्तपुरलाई नै हरित कृषि थोक बजारको प्रस्थान बिन्दु बनाउने प्रयत्न गरेको छु। आजको कृषिको मुख्य समस्या भनेको व्यवस्थित कृषि बजारको अभाव नै हो। आफूले उत्पादन गरेको अनाजमा जब बिचौलियाहरूले राज गर्न थाल्दछन् र असली किसानहरू यथोचित मूल्य प्राप्त गर्नबाट वञ्चित हुन्छन्, त्यसैको परिणाम आजका दिनमा पनि हामीले दैनिक करोडौँको रुपियाँको आलु, गोलभेडा, भिन्डी, खुर्सानी लगायतका नगदे अनाज र फलफुलहरू भारत लगायतका तेस्रो मुलुकहरूबाट आयात गर्न बाध्य भएका छौँ। हामी सैद्धान्तिक रूपमा आफूलाई कृषि प्रधान देश भनिरहेका छौँ, तर व्यावहारिक रूपमा हाम्रो अवस्था अत्यन्तै दयनीय छ। व्यवस्थित कृषि बजारको अभावमा किसानहरूले खेप्नु परेको पीडालाई किसानको छोरो हुनुको नाताले मैले आफैले पनि भोगेको छु। यो कार्यक्रम स्थलबाट केही किलोमिटर पर टाढा रहेको पनौतीको खोपासीका किसानले आफूले उत्पादन गरेको गोलभेडा 17 रुपियाँ किलोमा बेचिरहँदा त्यो गोलभेडा भक्तपुरको हाम्रो भान्सासम्म आइपुग्दा कसरी 100 रुपियाँ किलो भएर आइपुग्छ, बिचको 83 रुपियाँ कसले खान्छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। बिचको 83 रुपियाँ बुझेको छु। यो कृषि बजारले त्यो बिचौलियाबाट खास किसानलाई मुक्त गर्ने र किसानले उत्पादन गरेको अनाजको उचित मूल्य प्रदान गर्ने प्रयत्न गर्नेछ। म आजै घोषणा गर्दछु, हामी यो कृषि थोक बजारलाई बिचौलियाहरूबाट मुक्त राख्नेछौँ। यो बजार भक्तपुरवासी किसान, मजदुर र साथीहरूको साझा सम्पत्ति हो। आफूले उत्पादन गरेको तरकारीहरू खर्पनमा बोकेर पसिनै पसिना भएर काठमाडौँका गल्ली गल्ली र घर घर डुलाउँदै हिँड्नु पर्ने परम्परावादी व्यापार प्रणालीको साटो अब तपाईहरूले आफूले उत्पादन गरेको अन्नपातको यो थोक बजार मार्फत सिधै तपाईले अपेक्षा गरेको मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सुरुवातमै हामी 50 रोपनी जग्गामा फैलिएका छौँ र हामीसँग यति नै बेला 2200 स्टल छन्। यो 2200 स्टलमा कम्तीमा 4400 जनाले प्रत्यक्ष रोजगारीको अवसर पाउनुहुनेछ र यसमा भक्तपुरवासी तपाईँ दाजुभाइ दिदी बहिनीहरूलाई पहिलो प्राथमिकता दिइनेछ। यो अर्थमा मैले यो थोक बजारलाई भक्तपुरका मजदुर किसानहरूको सम्पत्ति र नेपालका नेपालीहरूको कृषकको सम्पत्ति मानेको छु। तपाईलाई थाहै छ, यो देशमा व्यावसायिक रूपमा केही गर्न चाहने नेपाली उद्यमीहरूले आगोमा हाम फाल्ने चुनौती मोल्न तयार हुनु पर्छ। विगत 15 वर्ष अगाडि सुदूरपूर्वको झापामा अस्पताल र चिकित्सा शिक्षा सञ्चालनको यात्रा प्रारम्भ गरेदेखि दक्षिण एसियामै हरेक हिसाबले सुविधा सम्पन्न पूर्वाञ्चल क्यान्सर अस्पताल हुँदै भक्तपुरको सूर्यविनायकमा कृषि बजारको सञ्चालनसम्म आइपुग्दा मैले कयौं चुनौतीका पहाडहरूको सामना गरेको छु। कयौं दिन एक छाक मात्र खाएको छु, कयौं दिन भोकै पनि बसेको छु। देशमा केही त्यस्ता तत्त्वहरू छन् जो यो मुलुक र गरिब नेपाली जनताको जीवन स्तर उठेको हेर्नै चाहँदैनन्। जनता शिक्षित भए भने तिनका मेन पावर व्यवसायहरू धरायसी हुन्छन्। देशमा विश्वविद्यालयहरू धेरै खुले भने विदेश विद्यार्थी बेच्ने तिनका मानव तस्करी गर्ने दलालीका कारखानाहरू टाँसिन्छन्। देशमा उद्योग धन्दा कल कारखाना खुले भने तिनका खातामा हरियो पासपोर्ट मार्फत युवाहरूको वैधानिक तस्करीबाट आउने पैसा रोकिन्छ र वैदेशिक रोजगारको नाममा तिनका ब्याङ्कमा आउने कमिसन धन्दाहरू रोकिन्छन् भन्ने पश्चगामी मनोविज्ञान भएका केही राजनीतिक पार्टीका मै हुँ भन्ने नेताहरू नेपाली उद्योगीहरूका मुख्य वर्ग दुश्मन बनेका छन्। तर त्यस्ता तत्त्वहरूको विरुद्धमा आगोसँग खेल्ने चुनौती मोल्न कसै न कसैले त तयार हुनै पर्छ र त्यसैको परिणाम किसानको छोरो हो म दुर्गा प्रसाईले तपाईहरूको अगाडि उभिने साहस जुटाएको छु। जसरी सुदूरपूर्वको झापाको बीएनसी अस्पताल र दक्षिण एसियाकै नमुना पूर्वाञ्चल क्यान्सर अस्पताललाई प्रमुख रूपमा मेची अञ्चलका 32 लाख जनताले आफ्नै सम्पत्ति ठानेर माया गरेका छन्, ठिक त्यसै गरी यो तरकारी बजारलाई भक्तपुर र आसपासका जिल्लाका किसान र मजदुर दाजुभाइहरूले आफ्नै ठानेर माया र सद्भाव देखाउनु हुनेछ भन्ने आशा र अपेक्षा मैले गरेको छु। इतिहासको खास खास कालखण्डमा राजनीतिक परिवर्तनको सम्भाग बनेको यो ऐतिहासिक जिल्ला भक्तपुरको सुदूर सुन्दर नगर सूर्यविनायकको यो तरकारी बजारको स्थापना गर्दै गर्दा मैले यो कल्पना गरेको छु कि हाम्रो देश कृषि कर्मका लागि परापूर्वकालदेखि नै अत्यन्त धेरै सम्भावना बोकेको मुलुक हो। म कल्पना गर्छु हातमा हरियो पासपोर्ट बोकेर अन्तर्राष्ट्रिय विमानस्थलको बाटो हुँदै विदेश पलायन हुने हाम्रा पौरखी नौजवानहरूलाई हामी आफ्नै देशमा रहने वातावरण सिर्जना गर्न किन सक्दैनौँ? के कतार एयरवेज, फ्लाइ दुबई र एयर मलेसियाका जहाजहरूमा हामी देश, समाज र परिवार छोड्नु परेको पीडाले नियौरा अनुहार बोकेर रुँदै रुँदै जहाज चढेका युवाहरूको साटो हाम्रो उर्वर भूमिमा उत्पादन भएका हरिया तरकारी र फलफुल निर्यात गर्न सक्ने हैसियतमा के हामी कहिल्यै पुग्दैनौँ? के हामी हिमालयको मिनरल वाटर विदेश निर्यात गर्ने क्षमतामा पुग्न सक्दैनौँ? हामी द्वापर युगमा भगवान रामचन्द्रका भाइ घाइते हुँदा पवन पुत्र हनुमानले सञ्जीवनी बुटी निर्यात गर्ने पवित्र भूमि, पवित्र हिमालयका बासिन्दा हामी होइनौँ र? हामी सक्छौँ, नसक्ने भन्ने सुविधा हाम्रो पिँढीलाई छँदै छैन। हामी आजको दिनमा दुबई र मुम्बईका डान्स बारमा नर्तकी हुन बाध्य नेपाली चेलीहरूलाई यही देशमा फर्काएर आफ्नो माटोमा रहने वातावरण सिर्जना गरिने प्रयत्नमा लागेकै छौँ। हामीले देखेको सपना भनेको ती मजदुरहरूलाई बोक्ने जहाजहरूले कुनै दिन सेतो एप्रोन लगाएका नेपाली डाक्टर र नर्सहरूलाई विदेशमा गएर नेपालमा सिकेको शिक्षा बाँड्न सक्ने क्षमता विकास गर्ने बनाउने हो।
राजनीति मेरो पेसा होइन, म राजनीतिलाई पेसा मान्न तयार पनि छैन। राजनीतिमा लागेर समाज र देश र जनताको जीवन स्तर उकास्न केही हदसम्म योगदान गर्न सकिने हुनाले मैले नेकपा एमाले मार्फत यो देशको लागि केही गरौँ भन्ने ठानेको हो। प्रजातन्त्रमा हरेक मान्छेको कुनै न कुनै राजनीतिक पार्टीसँग आस्था रहन सक्छ। विचार राखेकै आधारमा एउटा व्यक्तिको तेजोवध गर्ने र उसका गुण र दोषको कुनै मूल्याङ्कन नै नगरी एकहोरो खेद्ने नकारात्मक राजनीतिक संस्कृति हामी कहाँ हाबी छ। यस्तो संस्कारको मनोविज्ञान जताततै छ। राजनीतिमा मात्र होइन, देशको चौथो अङ्गको रूपमा रहेको संचार जगतलाई हेर्नु भयो भने सबैभन्दा धेरै विकृति त्यहाँ छ। म राजनीतिमा रहेको यस्तो प्रकारको नकारात्मक संस्कृतिको भाष्यलाई परिवर्तन गर्न चाहन्छु। मेरा बारेमा नेपालमा निकै चलेका भनिएका एकजना पत्रकारले गरेको टिप्पणी यहाँ स्मरण गर्न चाहन्छु। तपाईहरुलाई यो कुराको जानकारी होस् कि मेची अञ्चलबाट राज्यलाई सबैभन्दा बढी ट्याक्स बुझाउने मेरो कम्पनी पर्छ। मेरो व्यवसाय विस्तारको क्रममै छ। एउटा संसार गृहमा काम गरेकै भरमा आफ्नी अमेरिकामा रहेकी पूर्व पत्नीहरूमध्येकी एकजनालाई मासिक दसौँ हजार डलर माना चामल भरिरहेका ती पत्रकारले मेरो बारेमा सिरियल नै बनाएर खेदो खन्ने काम गरे। नैतिकताको नसम्म नभएका ती पत्रकारले मलाई नैतिकताको पाठ सिकाइरहँदा मलाई उनीप्रति अत्यन्तै ठुलो दया लागेर आयो। उपस्थित आदरणीय मिडियाकर्मी साथीहरू, म तपाईँहरू मार्फत तपाईँको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ समक्ष प्रश्न राख्न चाहन्छु। कुनै पनि नेपाली उद्यमीले यो देशमा उद्योग धन्दा कल कारखाना खोल्न, व्यापार व्यवसाय गर्न र नेपाली पुँजी यही देशमा परिचालन गर्न एउटा अमुक टेलिभिजनका पत्रकारसँग अनुमति लिनुपर्ने हो कि ती पत्रकारसँग मैले लाइसेन्स लिनुपर्ने हो? घुमाउरो बाटोबाट त अघोषित रूपमा यो देशका उद्योगी, व्यवसायी, जागिरे, पुलिस, प्रशासन, अख्तियार र अदालतका न्यायाधीशहरूले पत्रकारका नाममा दलाली गर्नेहरूलाई ट्याक्स बुझाइरहेकै छन्। अब खुल्लम खुल्ला ट्याक्स बुझाउन पर्ने भए महासङ्घले पनि भनिदिनु पर्यो, हामी उद्योगीहरू त्यो पनि गर्न तयार छौँ। होइन भने मलाई जवाब चाहियो के मेरा घरमा आउने पाहुनालाई भात खुवाउन मैले के ती पत्रकारलाई सोध्नुपर्ने? कि हरेक नागरिकले उठ्न, बस्न, हिँड्न, उद्योग धन्दा, कल कारखाना खोल्न, जागिर खान उनलाई सोध्नु पर्ने हो? मैले सबै पत्रकार साथीहरूलाई त्यसो भनिरहेको छैन। यो देशमा धेरै पत्रकार साथीहरू हुनुहुन्छ जो यो देशको साँच्ची नै चिन्ता गर्नुहुन्छ, तर पत्रकारिताको नाममा कतिपय त्यस्ता मान्छेहरूलाई मैले व्यावसायिक कामको सिलसिलामा भेटेको छु जसको खेती नै पत्रकारिताको आवरणमा उद्योगी व्यवसायीहरूलाई धाक धम धक्कु दिएर आफ्नो दुनो सोझ्याउनु रहेको हुन्छ। मेरो सुझाव छ नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिलको गम्भीरतापूर्वक शुद्धिकरणको अभियान थालोस्। आफ्नो अरबौं निजी सम्पत्ति लगानी गरेर व्यापार गर्छु, जनतालाई रोजगार दिन्छु भन्दा म कसरी माफिया भएँ? मेरो आम्दानीको अतिरिक्त स्रोत सामाजिक उत्तरदायित्वमा लगानी गर्ने मेरो अधिकार हो कि होइन? हिजो झापामा 3500लाई रोजगारी सिर्जना गर्दै गर्दा र आज बागमती प्रदेशको सूर्यविनायकमा 4400 जनालाई प्रत्यक्ष रोजगारी सिर्जना गर्दै गर्दा झापाको कचन कवलका मुसलमान बस्तीमा पानी नपाएर तिर्खाले तडपिरहेका गरिब नेपालीहरूलाई 1000वटा पानी खानेपानीका ट्युबवेल गाड्दै गर्दा र गरिबहरूका चुहिने झुपडीमा च्यादरको छानो हाल्दै गर्दा, मुसलमानका बस्तीहरूमा मदरसा र हिन्दू सम्प्रदायका बस्तीहरूमा मठ मन्दिर र स्कुलहरू बनाउँदै गर्दा म माफिया हुन्छु भने र जनतालाई रोजगारी सिर्जना गर्नु, खानेपानी उपलब्ध गराउनु, अस्पताल खोल्नु, देशमा उद्योग धन्दा कल कारखाना खोल्नु माफियागिरी गर्नु हो भने म यस्तो माफियागिरी बाँचुन्जेल गर्न चाहन्छु। तपाईहरुले लेखिदिए हुन्छ। पत्रकार साथीहरू, तपाईहरू अदालत नबन्नुहोस्, सचेततापूर्वक लेख्नुहोस्, सचेतनापूर्वक बोल्नुहोस्। तपाईहरूका कारण कतिले घाँटीमा डोरी लगाइसकेका छन्। हामी पाठकलाई यस्तो सुन्दा दुःख लाग्छ। सकारात्मक पत्रकारिता गर्नुहोस्। तपाईहरूको मसी कसैको घाँटीमा पासो नबनोस्। हामी सबैले पेसागत मर्यादा कायम गरौँ। राज्यका सम्पूर्ण निकाय नियम कानुन मानेर मेडिकल कलेज खोलेर सयौं डाक्टर र नर्सहरू उत्पादन गर्छु भन्दा मेरो बाटो छेक्नेहरूलाई मैले नजिकबाट निहालिरहेको छु।
म राज्यको 11औं करोड सहायता लिएर गोडा 50 बाख्रा पाल्न नसकेर मैदानमा रुवाबासी गरिरहेको मान्छे होइन। न त म राज्य कोषबाट करोडौँ रुपियाँ लिएर सर्प खेती गर्ने मान्छे नै हुँ। म आफू तथ्यको आधारमा बोल्नुपर्छ भन्छु। नेपाली जनताका नाना आँखाले देखेका छन् यो तितो सत्यलाई मैले पटक पटक भन्ने गरेको छु। 2046 सालको प्रजातन्त्र पछाडि यो देशले निजीकरणको नाममा सयौं उद्योग धन्दा कल कारखाना गुमायो। 2048 सालदेखि 2060 सालसम्म धेरैजसो समयसम्म यो देशको राज्य सत्ता नेपाली काङ्ग्रेसको हातमा थियो। हो त्यही समयमा हो देशका 500 भन्दा बढी उद्योग धन्दा नेपाली काङ्ग्रेसले बेच्यो। बेचिएका उद्योगहरूको लिस्ट लामो छ। सूर्यविनायकदेखि त्रिपुरेश्वरसम्म चल्ने ट्रली बसदेखि हजारौं मजदुरको रोटी रोटी धानिरहेको गोरखकाली टायर कारखानासम्म, नवलपरासीको भिरकुटी कागज कारखानादेखि ललितपुरको चोबार सिमेन्टसम्म, बाँसबारीको छाला जुत्ता कारखानादेखि झापा र इलामका हजारौं बिघा चिया बगानसम्म कौडीको भाउमा बेचेर लाखौं युवाहरूलाई हरियो पासपोर्ट बोकेर विदेशिन बाध्य पार्ने काङ्ग्रेसीहरूलाई मैले प्रश्न गर्दा उनीहरूले जवाफ दिएको सुनेको छु। तिनका महामन्त्री गगन थापा भन्छन्, हो हामीले बेचेकै हो, तिमी कम्युनिस्टहरूले खोल्यौ त? उनको प्रश्न हुन्छ। मलाई लाज लाग्छ। म यहीँ मञ्चबाट तिनीहरूलाई जवाब दिन चाहन्छु, हामीले सुरु गरेका छौँ। व्यक्तिगत रूपमै पनि सही मैले झापामा दुई दुईवटा अस्पताल खोलेको छु, जहाँ प्रत्यक्ष रूपमा 3500 मान्छेहरू रोजगार गरिरहेका छन्। भक्तपुरमा आज 2200 स्टलको तरकारी बजार उद्घाटन हुँदैछ। त्यहाँ कम्तीमा 4400 जनाले प्रत्यक्ष रोजगार पाउनेछन्। काङ्ग्रेस भएका उद्योग धन्दाहरू कौडीको भाउमा बेच्छन्, हामी उद्योग धन्दा कल कारखाना खोल्छौँ। काङ्ग्रेस युवाहरूलाई खाडी जान बाध्य पार्छ, हामी युवाहरूलाई स्वदेशमै रहन आह्वान गर्छौँ। काङ्ग्रेसका महामन्त्री कम्प्युटरका किबोर्ड थिचेर पावर पोइन्ट देखाउँदै युवाहरूलाई गफ दिन्छन्, हामी युवाहरूलाई काम दिन्छौँ। काङ्ग्रेस र हामी बीच फरक त्यति हो। मेरा पार्टीका आदरणीय नेता कमरेड केपी शर्मा ओली यही मञ्चमा हुनुहुन्छ। पूर्व प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीको नेतृत्वमा छोटो समय पार्टीले सत्ता सञ्चालन गरिरहँदा झापादेखि कञ्चनपुरसम्म सयौं बिघा जमिनमा औद्योगिक पार्क र करिडोरहरू बन्न सुरु भएका छन्। पहाडी लोकमार्गको सुरुवात भएको छ, रेलका ट्र्याकहरू खन्न सुरु भएको छ, सुरुङ मार्गको युद्ध सुरु भएको छ। वर्षौंदेखि थन्केको हुलाकी राजमार्ग चौडा बनेको छ। दैनिक सरदर 6 किलोमिटर सडक पक्की गर्ने काम भएको छन्। सयौं स्वास्थ्य केन्द्रहरू बनेका छन्। आधुनिक रोम सहर एकै रातमा बनेको थिएन भने चाहिँ मलाई गर्व लाग्छ। नेकपाको सरकारले सुरुवात गरेको छ, नेकपाको सरकारले सुरुवात गरेको छ। काङ्ग्रेसले 30 वर्षमा गरेको फोहोर 3 वर्षमा सफा गर्नु सम्भव थिएन, तैपनि केही काम चमत्कारिक ढङ्गले भएका छन्। नयाँ कामको सुरुवात समेत भएका छन्। दिन कस्तो हुन्छ भन्ने कुरा बिहानीले देखाउँछ भने चाहिँ एमालेको आगामी सरकारले नेपाली काङ्ग्रेसका पालामा बेचिएका सयौं उद्योग धन्दा कल कारखानाहरू पुनर्निर्माण गर्नेछ र विदेशीका लाख युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गरेर स्वदेश फर्काउने अभियानमा नेकपा एमाले लागिसकेको छ। म यही मञ्चबाट विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त बनाउन चाहन्छु, तपाईँहरू नेपाल फर्किएर एमालेको मुलुक बनाउने अभियानमा सामेल हुनुहोस्। हामी भ्रष्टाचार र बेतिथीको विरुद्धमा एउटा संयुक्त अभियान थालौँ र यो देशलाई बस्न योग्य शान्त मुलुक, शान्ति नेपाल बनाऊ। म माओवादीहरूको विषयमा धेरै कुरा बोल्न चाहन्न। मैले बोलिरहने धेरै कुराहरू एकजना कलाकारले 16 मिनटमा बोलिदिएका छन्। 10 वर्षसम्म हजारौंको मृत्यु हुने गरी लादिएको र गौरवमय भनिएको जनयुद्ध हाँक्ने नेताहरूमा आएको चरम सांस्कृतिक विचलनका कारण आज भयावह स्थिति सिर्जना भएको छ। राजनीतिमा मलाई शत्रु, राजनीतिकमा स्थायी शत्रु हुन्न भन्ने भनाइको अपव्याख्या गरेर न्यूनतम राजनीतिक नैतिकता समेत नराखी आफू र आफ्नै सहकर्मीको टाउको मूल्य तोक्ने वर्ग शत्रुहरूसँग घाँटी जोड्नेहरूलाई मैले धेरै टिप्पणी गर्नु छैन, उनीहरूलाई जवाब दिन 16 मिनेटको प्रकाश सपुतका गीतहरू नै काफी छन्। मैले यति चाहिँ भन्नै पर्छ, नेकपाको सरकार ढालेर उनीहरूले नै भन्ने गरेका वर्ग शत्रुहरूसँग अनैतिक साँठगाँठ गर्ने, राज्य कोषबाट अनुदान लिएका असफल बाख्रा पालक थापा काजीहरू र बर्दिवासमा सर्प पाल्ने खनाल बाजेहरू गठबन्धनको भिख माग्दै काङ्ग्रेसको पुच्छार समातेर राजनीतिको बैतरणी तर्न खोजिरहेका प्रचण्डहरू 15 वर्ष पार्टी हाँक्दा पार्टीलाई घरको न घाटको बनाउने कम्युनिस्ट पार्टीमा अपमान भयो भनेर गधाको पुच्छर समातेर गङ्गा नदी तर्न हिँडेका माधव नेपाल बाजेहरू आगामी निर्वाचनमा बिना गठबन्धन एक्ला एक्लै आउनुहोस्, उनीहरू कहाँ छन् भन्ने हेर्न नेपाली जनताले निर्वाचनपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बनाएको धरहराको सबैभन्दा माथिल्लो तलाको बारदलीबाट हेर्नुपर्ने हुन्छ। पानी ल्याउनु भाइ। अरूको त भन्दिन, माओवादी र अर्को एस कि के भन्ने नक्कली कम्युनिस्ट पार्टीहरूले नेपालको कुनै पनि निर्वाचन क्षेत्रबाट एक मात्र पनि सिट जितेछन् भने मेरो सम्पूर्ण सम्पत्ति तिनीहरूले इच्छाएको व्यक्तिको नाममा राजीनामा पास गरेर सन्यास ग्रहण गरेर वृन्दावन जानेछु। मेरो यही भनाइलाई प्रमाण मानेर दाबी लिए पुग्छ। नेपाली जनताको विकासप्रतिको चाहनामाथि कुठाराघात गर्ने बेइमानहरूलाई इतिहासले कहिले माफी गर्ने छैन। काभ्रेका लेलिन विष्टहरूको बैंस र कालीकोटका प्रेम बयकहरूको चेक खोसेर हिमालयन रिसर्भको चुस्कीसँगै रासलीला मचाउने जनतासँग के एजेन्डा लिएर जान्छौ? व्यवसायी हुनुको नाताले म असरकारवाला निकायहरूसँग अर्को एउटा विषय समेत उठान गर्न चाहन्छु, जुन विषय सुन्दा अलिक अनौठो सुनिए पनि मैले यो भन्नै पर्छ। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरू सञ्चालन र तिनले दिने सेवा सुविधाका बारेमा हामीले अब सम्बोधन गर्न जरुरी भइसकेको छ। समाजवादी अर्थव्यवस्थाको वकालत गरिरहँदा हामीले विचार पुर्याउनै पर्ने कुरा के हो भने आज ब्याङ्क तथा ल अब सकिहाल्छु। त्यसो भए अध्यक्षज्यूलाई बिदा गरौँ। ल अध्यक्षज्यूलाई बिदा गरौँ त। अब अलिकति छ। अनौठो सुनिए पनि मैले यो भन्नै पर्छ, नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरू सञ्चालन र तिनले दिने सेवा सुविधाका बारेमा हामीले अब सम्बोधन गर्न जरुरी भइसकेको छ। समाजवादी अर्थव्यवस्थाको वकालत गरिरहँदा हामीले विचार पुर्याउनै पर्ने कुरा के हो भने आज ब्याङ्क तथा चोक चोकमा च्याउ झैँ उम्रेका सहकारीले जनतालाई सेवा दिने नाममा लुट मचाइरहेका छन्। आज सहकारी र लघुवित्तको चक्रवर्ती ब्याज तिर्न नसकेर गाउँ नै रित्तिने अवस्था छन्। नेपालको पूर्वतिरका मान्छेहरू आफ्नो घर जग्गा सावा ब्याज हर्जना तिर्न नसकेर घर जग्गा जमिन ब्याङ्क र ब्याङ्क सहकारीलाई जिम्मा लगाएर आसाम भासिन बाध्य छन्।
आजको कार्यक्रमका प्रमुख अतिथिज्यूको अर्को एउटा देशभरिका जनप्रतिनिधिज्यूहरूलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्ने कार्यक्रम छ र त्यो कार्यक्रममा उहाँले जानुपर्ने समय भइसकेको छ। त्यस कारणले गर्दाखेरि कार्यक्रमको समुद्घाटन गरिदिनु हुन, संयुक्त रूपमा समुद्घाटन गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूलाई पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन र त्यस सँगसँगै नेकपा एमालेका शालीन नेता उपनेता सुभाष नेमाङज्यूलाई समेत उद्घाटनमा दुवैजनाले उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उद्घाटनको कार्यक्रम भइरहेको छ। सम्पूर्ण महानुभावहरूलाई, उपस्थित महानुभावहरूलाई यो आज भक्तपुरको सुन्दर नगरी सूर्यविनायकमा उद्घाटित सूर्यविनायक हरित कृषि तथा थोक बजार प्रणाली उद्घाटन भइरहेको छ। सम्पूर्ण
यहाँका मजदुर दाजुभाइहरूले खर्पनमा भारी बोकेर काठमाडौँका गल्ली गल्ली जानु पर्ने छैन। अब उहाँहरूले उत्पादन गरेको अनाजको उचित मूल्य दिनेछ यो तरकारी बजारले। यो तरकारी बजारको पानसमा दीप प्रज्वलन गरेर नेपालको अब यस सँगसँगै प्रमुख अतिथि, आजको कार्यक्रमका प्रमुख अतिथि ज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू र युवा साथीहरू सबै, दुर्गा प्रसाईजीकी माताज्यू, जनप्रतिनिधि साथीहरू, पार्टीका नेता साथीहरू र आज यस उद्घाटन समारोहमा सरिक हुनुभएका सम्पूर्ण साथीहरू एवं सँगसँगै केही समयपछि मात्रै हामी फेरि प्रवेशको भव्य कार्यक्रम सञ्चालन गरिरहेका छौँ र प्रवेशका लागि तयार रहनुभएका सम्पूर्ण राजनीतिक नेता, कार्यकर्ता र युवा साथीहरू, आज भक्तपुर सानो जिल्ला, भूगोलको हिसाबले सानो जिल्ला, जनसङ्ख्याको हिसाबले पनि अलिक सानै जिल्ला हो, जनसङ्ख्याको हिसाबले साह्रै सानो होइन, तर भूगोलको हिसाबले सबभन्दा सानो जिल्ला। तर यहाँ ठुला ठुला दुईटा काम हुँदैछन्। एउटा, हामीले भर्खरै तरकारी बजारको उद्घाटन गरेका छौँ र अर्को हामी ठुलो सङ्ख्यामा 22,000को सङ्ख्यामा युवाहरू क्रमशः हामी यहाँ प्रवेश गराउनेछौँ। भ्याइएन भने प्रवेशको क्रम जारी पनि रहनेछ। सबभन्दा पहिले त म यस्तो तरकारी बजार यहाँ संरचना निर्माण गरेर सुरु गराएर आज उद्घाटनको तहमा पुर्याउन योगदान गर्ने दुर्गा प्रसाईजीलाई धन्यवाद भन्न चाहन्छु। यहाँको विकासको लागि, देशको विकासको लागि उहाँले जुन सोच अगाडि सार्नुभयो र त्यसलाई व्यवहारिक रूप दिनुभयो, त्यसका लागि उहाँ धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। यस तरकारी बजारको सफलताको निम्ति म हार्दिक शुभकामना भन्न चाहन्छु। यसले यहाँको किसानहरूको जीवन उठाउन, कृषिको आधुनिकीकरण गर्न र यसलाई बिस्तारै अर्ग्यानिक कृषि थोक बजारको रूपमा विकास गर्नका लागि योगदान पुर्याउन सकोस्। यसले किसानको जीवनस्तर र स्वास्थ्यमा महत्त्वपूर्ण योगदान गर्न सकोस्, शुभकामना भन्न चाहन्छु। 4400 युवाहरूले तत्काल यहाँ रोजगारी प्राप्त गरेका छन् वा गर्नेछन्। 4400ले त यहाँ रोजगारी प्राप्त गरे। यसर्थ हामीले अब कृषिको आधुनिकीकरण, कृषिको व्यावसायिकीकरण, कृषिको मसिनीकरण र कृषिको एक ढङ्गले भन्ने हो भने शुद्धिकरण भने पनि हुन्छ। जुन विषादीयुक्त चिजहरू हामी खाने गर्छौँ त्यसलाई भान्सामा विष नपुगोस्, भान्सा हाम्रो भान्सा औषधालय होस्, विषादी नपुगोस्, यसतर्फ पनि हामीले ध्यान दिन जरुरी छ। मलाई यस सफलताको निम्ति खुसी व्यक्त गर्न मन लागेको छ र सम्भवतः यो नेपालमा यो सबभन्दा ठुलो नै होला सायद। के छ अहिलेसम्मको रेकर्ड केही छ? सबभन्दा ठुलो हो अहिलेसम्म नेपालको सबभन्दा ठुलो कृषि थोक बजार यही होला जस्तो लाग्छ मलाई, यस रूपमा बनेको। म दुर्गा प्रसाईजीलाई बधाई भन्न चाहन्छु। यस्ता विभिन्न प्रकारका कामहरू, यही मात्रै होइन, दुर्गा प्रसाईजीले अघि नै भन्नुभयो आफ्ना कामहरू, दुईटा हस्पिटल झापामा खोल्नु भएको छ, अरू थुप्रै कामहरू उहाँले गर्नुभएको छ, धार्मिक प्रकृतिका कामहरू जहाँ त्यहाँ पनि रोजगारीका अवसरहरू सिर्जना हुन्छ, धर्मका नाउँमा पनि रोजगारीका अवसरहरू सिर्जना भएका छन्, आम्दानीका स्रोतहरू बनेका छन्, पर्यटनको विकास भएको छ, अर्थतन्त्रको विकास भएको छ। परलोक मात्रै होइन, यो लोक नै सपारिएको छ। यही लोकका मान्छेहरूको, यही लोकका जनताले रोजगारी पाउने, आम्दानी पाउने अनेक प्रकारका उपलब्धिहरू भएका छन्। यता म खुसी व्यक्त गर्न चाहन्छु र अब म युवाहरू, साथीहरू, खास गरी पूर्व लडाकु साथीहरू जो आज नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ, अहिले हामीले प्रवेश अगाडि बढाउन भ्याएका छैनौँ। मभन्दा पछि मेरो आज देशका 753वटै पालिकामा भर्चुअल माध्यमबाट एकैचोटि हामी चुनाव घोषणापत्र सम्बन्धी छलफल, घोषणापत्रको नमुना प्रस्तुत, त्यस सम्बन्धमा पालिका स्तरमा पालिकाका अगुवाहरू र त्यहाँका पार्टीका अगुवा नेताहरू उहाँहरूलाई तत्सम्बन्धमा जानकारी गराउँदैछौँ एकै ठाउँबाट। र त्यो कार्यक्रम हामीले भनेअनुसार 1 बजे होटल हिमालयबाट सुरु हुने थियो। म अहिलेसम्म यहाँ छु, त्यसले गर्दाखेरि अलिकति ढिलो भइरहेको छ। दुर्गा प्रसाईजीले अघि नै थुप्रै कुराहरू राखिसक्नु भएको छ। किन युवाहरू नेकपा एमालेमा आउनुहुन्छ, किन एमालेमा आउनुपर्छ, किन देश एमालेको नेतृत्वमा अगाडि बढ्नुपर्छ। नेतृत्वमा अगाडि बढ्नका लागि सबै साथी एकजुट हुनु पर्यो। दाजुभाइ दिदीबहिनीहरू, पार्टी कार्यकर्ताहरू, समर्थक शुभेच्छुकहरू सबै नेकपा एमालेका झन्डामुनि गोलबन्द हुनु पर्यो र देश बनाउने महान अभियानमा लाग्न पर्यो। यो देश हामी आफैले बनाउने हो, हामी बनाउन सक्छौँ, हामी आफै यो देश बनाउन सक्छौँ, आफ्नै पालामा यो देश बनाउन सक्छौँ। हेर्दा हेर्दै यहाँ तरकारी थोक बजार त यत्रो स्थापना भयो, अरू यस्ता थुप्रै कुराहरू स्थापना भएका छन्। त्यसकारण गर्न सकिन्छ, गर्न चाह्यो भने त्यसकारण हामीले गर्न सक्छौँ भन्ने कुराको विश्वास गरौँ र कामलाई अगाडि बढाउँ। विभिन्न ढङ्गले राजनीतिमा मान्छे अल्मल्याउने, छक्काउने, धोका दिने काम भइरहेको छ, त्यसबाट मुक्त हुन म हाम्रा तमाम।
पक्षमा छ भन्ने कुरा अब मात्रै होइन, चीनसँग पनि हामीले गरिसकेका छौँ। चीनतर्फ पनि थुप्रै नाकाहरू खोलिसकेका छौँ। चीनको हाइवेलाई हामी आफ्नो सामान सप्लाई, हाम्रो आफ्नो आपूर्ति मात्रै होइन, चीनसँग पनि हामीले गरिसकेका छौँ। चीनतर्फ पनि थुप्रै नाकाहरू खोलिसकेका छौँ। चीनको हाइवेलाई हामी आफ्नो सामान सप्लाई हाम्रो आफ्नो आपूर्ति व्यवस्था अन्तर्गत पनि प्रयोग गर्न सक्छौँ। चीनबाट हामीले केही बन्दरगाहहरू खोलेका छौँ जो हामीलाई आवश्यक छ, लिएका छौँ। हामीले संविधान संशोधन सर्वसम्मतिले संसदबाट गरेको आदि कुराहरूले यस्ता थुप्रै कुराहरू छन्। हामी चाँदनी दोधारामा शारदा बराजबाट, शारदा क्यानलबाट पानी सप्लाई गर्दैछौँ अब 10 क्युमेक्स। त्यसै गरेर तराईको डुबान हटाउँदैछौँ। अनेक कामहरू हामी गरिरहेका छौँ। विकास निर्माणका कामहरू, मैले सिँचाइका कामहरू, बाटाका कामहरू, पुलका कामहरू, झोलुङ्गे पुलका कामहरू, एयरपोर्टका कामहरू, अस्पतालका कामहरू, क्याम्पस आदिका कामहरू, पुरातात्विक महत्त्वका चिजहरूको पुनर्निर्माण अथवा त्यसको सम्मार संरक्षणका कामहरू आदि कुराहरू नगरौँ। हिजोबाट हनुमान ढोका गद्दी बैठक सर्वसाधारणका लागि खुला भयो। बनाएको कहिले भन्दा म प्रधानमन्त्री हुँदा नै त्यसलाई हामीले उद्घाटन गरिसकेका थियौँ। गद्दी बैठक हिजो सर्वसाधारणका लागि खुला गर्यो, त्यो कुन सा कुरो हो र? बाटो हामीले बनायौँ, मोटर उहाँहरूले चलाउनु भयो होला, बाटो त बनाएको होइन। यसै गरेर हामी राष्ट्र निर्माणको सन्दर्भमा कृषिको आधुनिकीकरण होस्, उद्योगहरूका लागि 8वटा ठुला ठुला औद्योगिक क्षेत्रहरू स्थापना गरेर, विशेष औद्योगिक क्षेत्र स्थापना गरेर आत्मनिर्भरतातर्फ देशलाई लाने कुरा, निर्यातमूलक उद्योगहरू स्थापना गर्ने कुरा, अनेक क्षेत्रमा हामीले ध्यान दिएका छौँ। म अहिले धेरै कुरा भन्ने समय रहेन। साथीहरूले बुझ्नुभएको छ, बुझेर नै नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। अहिले नेकपा एमालेको अवस्था के हो भन्ने कुरा 22,000 आज यहाँ मात्रै साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। यसले देखाउँछ नेकपा एमाले कुन ठाउँमा छ। एमालेमा प्रवेश गर्ने 22,000 को सङ्ख्या अरू पार्टी परित्याग गरेर, गठबन्धन परित्याग गरेर, गठबन्धनवाला पार्टीहरू परित्याग गरेर, सरकारमा रहेका पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्ने हो। कतिपय साथीहरूलाई लाग्न सक्छ गठबन्धन गरेका छन्, अप्ठ्यारो पर्छ कि भनेर। मैले भन्ने गरेको छु, यदि एउटा तराजुमा एक एक किलोका 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, 5वटा गठबन्धन भनेको एक एक किलाका ढक जस्ता हो। त्यो 5वटाको गठबन्धनले के गर्छ? एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ। एक्लै एमालेसँग लड्छु भन्ने कुरा सोच्दै नसोचे हुन्छ, नचिताए हुन्छ। त्यसकारण गठबन्धन गर्न जरुरी छ। उहाँहरूले बुझेको यतिसम्म ठिक छ, गठबन्धन नगरी एमालेसँग लड्न सकिँदैन भन्ने बुझेको ठिक छ। गठबन्धन गर्नै पर्छ, उहाँहरूले गठबन्धन गरेरै आउनुपर्छ। हामीलाई पनि साह्रै बच्चा भयो भने गाह्रो हुन्छ, 5जना थपिँदै थपिँदै भयो भने अलिक बराबर बराबर आउन खोज्यो भने लड्न पनि सजिलो हुन्छ, सोझै लड्न पाइयो नि। अब 5वटा भयो भने बच्चा बच्चासँग निहुरिएर कता लडाइँ गर्ने, निहुरिएर लडाइँ गर्नुपर्छ। त्यसकारण त्योभन्दा उनीहरू एउटाको काँधमा अर्को, अर्काको काँधमा अर्को सक्छन् भन्ने चढुन्।
यो त गठबन्धन गर्छौँ भनेका हुन्, गठबन्धन सजिलो छैन। लोभी पापीहरूको गठबन्धन कति गाह्रो होला विचार गर्नुहोस् त। एकै दिनमा गठबन्धनले उम्मेदवारी दर्तै गर्न सक्दैन भनेर निर्वाचन आयोगलाई भनेर 2 दिन राखेको छ मनोनयन दर्ता गर्न पनि। तपाईँहरूले सुन्नुभएको थियो कहिल्यै मनोनयन दर्ता 2 दिन हुन्छ, कहिल्यै थिएन। यसपल्ट गठबन्धनमा झगडा हुन्छ, कुरो मिल्दैन, एक दिनमा त हुनै सक्दैन, 2 दिन चाहिन्छ भनेर उहाँहरूले 2 दिन गराउनु भएको छ। एक हप्ता गरायो भने के हुन्छ? मनोनयन नै हुने होला। सबै दल मिलेर आए पनि हो, बाँकी उहाँहरूले अर्को कुरा बुझ्न बाँकी छ। गठबन्धन बिना एमालेसँग लड्न सकिँदैन भन्ने त बुझ्नुभयो, ठिक छ। गठबन्धन गरे पनि एमालेसँग लड्न सकिँदैन भन्ने बुझ्न बाँकी छ, त्यो कुरा हामी बुझाउँछौँ। गठबन्धन गरे पनि उहाँहरू एमालेसँग लड्न सक्नुहुन्न, यो कुरा यसलाई हामीले व्यवहारमा साकार पार्नु छ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, युवाहरूलाई भन्न चाहन्छु, म जो प्रवेश गर्दै हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू एमालेमा आएर तपाईँहरूको हिजो जसरी दुरुपयोग गरियो, अनेक प्रकारका सपनाहरू देखाएर, झुटा सपना देखाएर तपाईँहरूलाई अलपत्र पार्ने, बर्बाद पार्ने, ध्वस्त बनाउने काम हिजो जो भयो, नेकपा एमाले त्यो काम गर्ने छैन। तपाईँहरूको श्रम, तपाईँहरूको पसिना, तपाईँहरूको मेहनत, तपाईँहरूको बुद्धि, तपाईँहरूको बैंस, तपाईँहरूको उमेर, सबै कुरा, तपाईँहरूको समय नेकपा एमाले बर्बादीका लागि होइन, देश बनाउनका लागि, विकासका लागि, देशलाई अगाडि बढाउनका लागि, देशको उचाइ माथि उठाउनका लागि सदुपयोग गर्नेछ। तपाईँहरूले हिजो देखेका सपना ठिकै देख्नुभएको थियो, तर ओछ्यान गलत थियो, गलत ओछ्यानमा सुत्नुभएको थियो, सपना ठिकै देख्नुभएको थियो। अब त्यो ओछ्यानवाला नै यस्तो परेको थियो कि त्यसले बिस्तरी समेत उठाएर मिल्काइदिन्थ्यो युवाहरूलाई। नेकपा एमाले त्यस्तो गर्दैन, तपाईँहरू ठिक ठाउँमा आउनुभएको छ। ती सपनाहरू, हिजोका सपना फेरि जगाउनुहोस्। एमालेको नेतृत्वमा ती सपना पुरा गर्नुपर्छ। देश बनाउने सपना, समाजवाद ल्याउने सपना, समाजवादको आधार तयार गर्ने सपना। समाजवादको आधार तयार कसरी हुन्छ? विकासको बाटोबाट हुन्छ, निर्माणको बाटोबाट हुन्छ, राजकीय ढङ्गले सरकारी तवरबाट प्रयास गरेर हुन्छ। व्यक्तिगत तवरमा पनि हाम्रा प्रयासहरू विकासतर्फ हुनुपर्छ। मेरो समय धेरै अप्ठ्यारोमा परेको छ, त्यसकारण म अब सुभाषजी हुनुहुन्छ, महेश बस्नेतजी हुनुहुन्छ, अनेक साथीहरू हुनुहुन्छ यहाँ पार्टीको तर्फबाट व्याख्या गर्ने। अझै दुर्गा प्रसाईजीको वक्तव्य आधा बाँकी नै छ। मैले उहाँलाई बिचैमा वक्तव्य रोकेर मलाई हिँड्न पर्यो भनेर बिचमा मैले यसो ओगटेर म चाहिँ यहाँ खालि तपाईँहरूलाई बधाई भन्न उभिएको, शुभकामना भन्न उभिएको। दुर्गा प्रसाईजीलाई बधाई छ, तपाईँको कारोबारको सफलताको बधाई छ, तपाईँको राजनीतिक अभियान र यो यात्रा पनि सफल रहोस्, धेरै धेरै शुभकामना छ। त्यसै गरेर अरू साथीहरू जो नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ, सबै साथीहरूलाई बधाई छ, धेरै धेरै स्वागत छ नेकपा एमालेमा, धेरै धेरै शुभकामना छ। तपाईँहरूको भविष्य उज्जवल होस्, तपाईँहरूको जीवन फलोस् फुलोस्। तपाईँहरूले हिजो देखेका सपना हिजो त बर्बाद गरिए, छरपष्ट बनाइए, तिनीहरू सपनाहरू मिचिए, तिनीहरूलाई कुल्चियो। अब ती सपनाहरूलाई जोगाउँ र अगाडि बढाउँ, फल्छन् फुल्छन्, फलाउँ फुलाउँ। अब म यहाँहरूसँग बिदा चाहन्छु। सबैको स्वास्थ्य राम्रो रहोस्, सबैमा भलो होस्। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू। हामीसँग एउटा बुक आएको छ यहाँनिर, करिब करिब 300 पेजको बुक आएको छ। यो बुकमा चाहिँ बहिर्गमित पूर्व लडाकुहरूले चाहिँ पश्चिम बैतडीदेखि पूर्व मेची झापाबाट समेत चाहिँ हामी चाहिँ केपी कामरेडकै हातबाट चाहिँ टीका लगाएर चाहिँ प्रवेश गर्छौँ भन्नुभएको छ। यो प्रतीकात्मक रूपमा यो बुक दुर्गा प्रसाईजीले जुन नेतृत्व गर्नुभएको छ पूर्व पिएलए साथीहरूलाई चाहिँ जोड्नको लागि, त्यो बुक पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूलाई हस्तान्तरण गर्दै अब म प्रतिनिधि रूपमा झापाबाट सुनिल मेचे र बहिर्गमित जनमुक्ति सेनाको उपाध्यक्ष सुजन श्रेष्ठ र महासचिव विद्या ललित धामीज्यूलाई टीका सिम्बोलिक रूपमा चाहिँ पार्टी अध्यक्षज्यूले टीका लगाइदिनु हुनेछ र त्यस पछाडि पार्टी अध्यक्षको अनुपस्थितिमा पोलिट ब्युरो सदस्य युवाहरूका ढुकढुकी मान्य महेश बस्नेतज्यू र दुर्गा प्रसाईज्यूले पार्टी प्रवेशको कार्यक्रम आदरणीय उपनेता सुभाष नेमाङज्यूको अगुवाईमा हामी पार्टी प्रवेशको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हजारौँ हजारौँ साथीहरूले यहाँबाट 1100 किलोमिटर टाढाको बैतडीदेखि झापासम्मबाट नाम टिपाउनु भएको छ र फारम भर्नुभएको छ। हामी नेकपा एमालेमा प्रवेश गरेर नेकपा एमालेको समृद्ध नेपाल सुखी नेपालीको नारालाई एकाकार बनाउन आफ्नो ठाउँबाट योगदान गर्छौँ भन्नुभएको छ। त्यो बोक प्रसाईजीले पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हस्तान्तरण गरिरहनु भएको छ र उहाँले ती हजारौँ किताबमा समेटिएका, किताबमा नाम टिपाएका हजारौँ युवाहरूलाई चाहिँ अब मैले तिम्रो अभिभावकत्व ग्रहण गरेँ है भनेर ग्रहण गरिसक्नु भएको छ। र विशाल लिम्बूजीलाई पनि म टीका ग्रहणको लागि, यो प्रतीकात्मक रूपमा टीका ग्रहणको लागि मञ्चमा हार्दिक निमन्त्रणा गर्दछु। र हाम्रो कार्यक्रम सकिएको छैन। कार्यक्रमको प्रमुख अतिथिज्यूको असाध्यै कार्यव्यस्तताको कारणले गर्दाखेरि यो कार्यक्रम पश्चात हामी उहाँलाई आजको कार्यक्रमबाट बिदा दिनेछौँ र हाम्रो कार्यक्रम अगाडि बढाउनेछौँ हामी। त्यसै गरी भक्तपुरको आजको कार्यक्रम यो भव्य ढङ्गले सम्पन्न गर्नको लागि भक्तपुर राष्ट्रिय युवा सङ्घ भक्तपुरको बहुत महत्त्वपूर्ण भूमिका छ। राष्ट्रिय युवा सङ्घ
उहाँहरूप्रति हामी कार्यक्रममा आयोजकहरू असाध्यै आभारी छौँ। आजको कार्यक्रम उहाँहरूको सक्रियता 1000 मोटरसाइकल र्याली गरेर समादरणीय नेता केपी शर्मा ओलीज्यूलाई बालकोटबाट यहाँसम्म स्कटिङ गर्न, त्यसै गरी म प्रमुख अतिथि केपी शर्मा ओलीज्यूलाई यो कृषि हरित कृषि थोक बजारको तर्फबाट मायाको चिनो हस्तान्तरण गरिदिनु हुन यो हरित कृषि थोक बजारका अध्यक्ष दुर्गा प्रसाई र त्यसै गरी यो हरित कृषि थोक बजारका सञ्चालक राकेश प्रसाईज्यूलाई म मायाको चिनो हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र आजको यो कार्यक्रममा र सभ्य रूपमा भव्य रूपमा यो सानो साँघुरो भूगोलमा यो भव्यताका साथ यो कार्यक्रम सम्पन्न गर्न नेपाल कम्युनिस्ट पार्टी एमाले भक्तपुर जिल्ला कमिटीको बहुतै महत्त्वपूर्ण भूमिका छ। त्यसै गरी यहाँका युवा साथीहरूको बहुत महत्त्वपूर्ण भूमिका छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। हामीसँग केही कार्यक्रम अझै बाँकी छन्। म यहाँहरूलाई धैर्य धारण गरेर रहिदिनु हुन हार्दिक अनुरोध। कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले अब मैले अघि नै पनि भनिसकेँ, झापामा 15 वर्ष अगाडि एउटा अस्पताल खोल्दै गर्दा हाम्रो प्रमुख अतिथिज्यू हामी माझबाट बिदा हुँदै हुनुहुन्छ। यद्यपि उहाँको कार्यव्यस्तताको कारणले गर्दाखेरि युवा सङ्घले स्कटिङ गरिरहेको छ, युवा सङ्घले हात हल्लाइरहेको छ। भक्तपुर युवा सङ्घलाई विशेष धन्यवाद दिन चाहन्छौँ हामी राष्ट्रिय युवा सङ्घ भक्तपुरलाई। त्यसै गरी ताली बजाएर बिदाई गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथिज्यूलाई युवा सङ्घले बिदाई गरेको छ। र यस पछाडि म आजको यो कार्यक्रममा आफ्नो मन्तव्यलाई कन्टिन्युटी गर्नुहुन, मन्तव्यलाई निरन्तरता दिनुहुन म यो सूर्यविनायक हरित तथा थोक कृषि बजारका अध्यक्ष गर्दछु। यस पछाडि हामी हाम्रो युवाहरूको ढुकढुकी मान्य महेश बस्नेतज्यूले पनि कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। यहाँहरू यथास्थानमा यो सूर्यविनायक हरित तथा थोक कृषि बजारका अध्यक्ष दुर्गा प्रसाईजीलाई आफ्नो मन्तव्यलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस पछाडि हामी हाम्रो
युवाहरूको ढुकढुकी मान्य महेश बस्नेतज्यूले पनि कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। यहाँहरू यथास्थानमा।
कृषकहरूलाई, एउटा टेम्पू चलाउने टेम्पू चालकलाई कस्तो स्थिति छ, यो सबै मैले अनुभव गरेर मैले यो समेटेर म अघि बढिरहेको छु। धैर्यपूर्वक सुनिदिनु होला। व्यावसायिक हुनुको नाताले म सरकारवाला निकायहरूसँग अर्को एउटा विषय समेत उठान गर्न चाहन्छु, जुन विषय सुन्दा अलि अनौठो सुनिए पनि मैले यो भन्नै पर्छ। नेपालमा बैंक तथा वित्तीय संस्थाहरू सञ्चालन र तिनले दिने सेवा सुविधाका बारेमा हामीले अब संशोधन गर्न जरुरी भइसकेको छ। समाजवादी अर्थ व्यवस्थाको वकालत गरी रहँदा हामीले विचार पुर्याउनै पर्ने कुरा के हो भने आज बैंक तथा चोक चोकमा च्याउ झैँ उम्रेका सहकारीले जनतालाई सेवा दिने नाममा लुट मचाइरहेका छन्। आज सहकारी र लघुवित्तको चक्रवृद्धि ब्याज तिर्न नसकेर गाउँ नै रित्तिने अवस्थामा छन्। नेपालको पूर्वतिरका मान्छेहरू आफ्नो घर जग्गा सावा ब्याज र हर्जना तिर्न नसकेर घर जग्गा जमिन ब्याङ्क र सहकारीलाई जिम्मा लगाएर आसाम भासिन बाध्य भएका छन्, विष पिउन बाध्य भएका छन्। पश्चिमका कतिपय गाउँ नै भारत बसाई हिँडिरहेका छन्। ब्याङ्क र वित्तीय संस्थाका कारण पारिवारिक विखण्डन भएका र देशको राजधानीको नाकै मुनतिर नागार्जुनको डाँडा पौवा भन्ने ठाउँमा एकै परिवारका 5 जनाले सामूहिक विष पिएर आत्महत्या गरेका र गुल्मीको दरबार गाउँपालिकामा तिनका गाउँ गरिब गाउँलेहरू गाउँ नै बसाई हिँडेका समाचारले पत्रिकाका पेजहरू भरिएका छन्। एकातिर अवस्था त्यस्तो छ भने अर्कोतर्फ अचम्मको कुरा त के छ भने ब्याङ्कहरूलाई समेत नियमन गर्ने राष्ट्र ब्याङ्क आफ्ना मातहतका ब्याङ्कहरूलाई भन्छ जनतालाई 18% ब्याज देऊ र आफू 36% ब्याजमा ऋण लगानी गर। राष्ट्र ब्याङ्कको यो नीतिले नेपाली उद्यमीहरू, साना मझौला व्यापारीहरू, रिक्सावाला ठेलाहरूदेखि सबै व्यापारी उद्योगीहरूलाई व्यापार व्यवसाय गर्न निरुत्साहित मात्रको होइन, निषेध नै गर्ने काम राष्ट्र ब्याङ्कले गरेको छ। मलाई ताजुब लाग्छ।